एक रुपियाँ पनि दायाँ बायाँ नहोस् भन्नेका साथ हामीले गरेका छौँ। र नगदी रसिद विवरणबारे यहाँहरूलाई बताउन चाहन्छु। कुल छपाइएका नगदी रसिद सङ्ख्या 70,000 प्रति थिए। 70,000 प्रति रसिद छापिएको थियो, बिचबिचमा नपुग्दाखेरि छाप्दै ल्याउँदै गरिएको थियो। र कुल छपाइएका रसिद ठेली भनेको 70,000 प्रतिमा 1400 ठेली थिए। यही 70,000 प्रति भयो, 1400 वटा ठेली थिए। जम्मा काटिएका नगद रसिद नम्बरहरू 67,300 सम्म रसिद काटेको छ, जसमा 4 ठेली काट्न बाँकी छ। कुल काटिएका रसिद सङ्ख्या 67,100 प्रति छन्। जो रसिद काटिएको रसिदको सङ्ख्या भनेको 67,100 छन्, जसमा रद्द भएका रसिदहरू पनि कोही केरमेर भएका, च्यातिएका अथवा लेख्दा लेख्दै नाम बिग्रेका यिनीहरू पनि त्यहीँ छन्। कुल प्रयोग भएका रसिद ठेली भनेको 1342 वटा रसिद चाहिँ प्रयोग भएको छ। 1400 रसिद मध्ये 1342 वटा रसिद प्रयोग भएको छ। एक ठेलीमा 50 प्रति रसिद छन्। हामीसँग ठेलीहरू पनि पोका पारेर हामीले यहीँ सुरक्षित राखेको अवस्था छ। हामीले छुट्टा छुट्टै यति हजारदेखि यति हजारको ठेली, यति हजारको यति गरी पोका बनाएर विभिन्न हाम्रो अभिलेखालयमा जस्तै सेतो कपडाले बाँधेर जतिखेर पनि जसले पनि आफ्नो रसिद लिएर आएर हेर्न सक्ने त्यस्तो चाहिँ हामीसँग छ। एक ठेलीमा 50 प्रति रसिद थियो। स्टोरमा कुल बाँकी रसिद ठेली 58वटा रसिदहरू हामीसँग बाँकी यो रहेको अवस्था छ। र कलश रसिद, कुल छपाइएका कलश रसिदहरू 5000 प्रति, कुल छपाइएका रसिद ठेली 100 ठेली भए, एउटामा 50 भयो। जम्मा काटिएका रसिद नम्बर 2850, जसमा 4 ठेली काट्न बाँकी छ, जुन हाम्रो लेखालय सचिवालयले दिएको कुराहरू मैले हेरेर तपाईँलाई भन्दैछु। कुल काटेका रसिद सङ्ख्या 2650 भयो। कुल प्रयोग भएका रसिद ठेली 53वटा, एक ठेलीमा 50 प्रति रसिद मैले माथि भनिसकेँ। स्टोरमा कुल बाँकी रसिद ठेली 47वटा छन् र यो कुराहरू मैले जानकारी गराएँ। छोटकरीमा यहाँलाई म बताउँदैछु। अब कति सङ्कलन भयो भन्ने चाहिँ सबैभन्दा तपाईँहरूलाई चाहिँ जिज्ञासा छ, त्यो चाहिँ मैले पहिला भन्दैछु। त्यसपछि खर्चतिर हामी अलिकति लामो हुन्छ। मानव सेवा फाउन्डेसन नेपाल आदि संस्थाद्वारा जुन हाम्रो संस्थाहरू थिए, मानव सेवा फाउन्डेसन, मामाघर आश्रम, छोरीको घर आश्रम, हिन्दू सेना नेपाल, माइतीघर ज्येष्ठ नागरिक आश्रम लगायतका जुन संस्थाहरू थिए, डोनेट फर नेपाल संस्थाहरू, यी सबै संस्थाको आयोजनामा यो यज्ञ भएको थियो र मूल आयोजक संस्था चाहिँ हाम्रो मानव सेवा फाउन्डेसन थियो। यसमा नगदी रसिदबाट हामीलाई प्राप्त भएको रकम, नगद रसिद काटेर पैसा लियो, रसिद काटेर दियो, यसमा चाहिँ हाम्रो 17,46,83,377.9 पैसा आएको छ। यो चाहिँ नगद सङ्कलन भएको रकम। अर्को क्युआर पेमेन्ट ब्याङ्क ट्रान्सफरबाट कसैले क्युआर गरेर त्यहाँ आउनुभयो, नगद दिनुभयो भने क्युआर गरिदिनु भयो हाम्रो फाउन्डेसनको खातामा 1,36,79,340.52 पैसा यो भएको छ क्युआर मार्फत। अर्को चाहिँ क्युआर पेमेन्ट ब्याङ्क ट्रान्सफरबाट प्राप्त नगद दान रकम रसिद काट्न नआई टाढाबाट थोरै थोरै रकम पठाउनु भएको रसिद, जस्तै विदेशबाट कसैले बाहिरबाट रसिद, हुन त अधिकांश रकम त हामीले के गरेका छौँ भने जसले हामीलाई पैसा बाहिरबाट पठाउनुहुन्छ रसिद काटेर रसिदको फोटो उहाँलाई पनि पठाइएको छ, आफन्तलाई यहाँ सम्मान पत्र लिन पठाउनु भएको छ र 1 रुपियाँ पनि क्युआरमा आएको छ। 1 रुपियाँ, 11 रुपियाँ, 5 रुपियाँ, 2 रुपियाँ, 11,000 यस्तै गरेर जो चाहिँ रसिद नलगेका दानवीरहरू हुन्छ क्युआरमा 2,24,431 रुपियाँ चाहिँ यो चाहिँ रसिद नकाटेको तर क्युआर मार्फत ब्याङ्कमा आएको। अहिलेसम्म हामीले यो भेरिफाई गर्दाखेरि हेर्दाखेरि स्टेटमेन्ट निकालेर हेरेका छौँ। चेकबाट प्राप्त दान रकम, अब ध्यान दिनुहोस् होला, चेकबाट प्राप्त दान रकम भनेको साटिएको 22,19,527.54 पैसा आएको छ।
यो चाहिँ चेकबाट प्राप्त, चेकबाट आएको। अहिले मैले नगदको भने, क्युआरबाट भने, अर्को तेस्रोमा क्युआरबाट आएको तर त्यो रसिद नकाटेको भने, अर्को कलश रसिदबाट प्राप्त दान रकम भनेको 46,98,142 रुपियाँ भएको छ। कलश रसिदबाट प्राप्त दान रकम क्युआर पेमेन्ट, फेरि मैले अघि भनेको कलश रसिदबाट प्राप्त दान रकम नगद 46 लाख आयो 98,142। कलश रसिदबाट प्राप्त दान रकम क्युआर पेमेन्ट 5,97,835 रुपियाँ भयो। सुनबाट प्राप्त दान रकम एउटा सुन आएको छ, त्यो चाहिँ बिलसहित आएको हुनाले हामीले यसमा राखेका छौँ। चन्द्रमा आएको छ एउटा चन्द्रमा सुनको 33,206को बिल छ त्यसमा। अर्को दान पेटिकाबाट प्राप्त दान रकम 41,77,050, विभिन्न सचिवालय दानबाट दान पेटिकाबाट आएको 41,77,050 रुपियाँ छ। चरु होमबाट प्राप्त रकम 18,723 छ। सम्पूर्ण यो चाहिँ रसिद काटेको, यो चाहिँ चरु होमबाट रसिद काटेर दिनुभएको छ। अर्को चरु होमबाट जति पनि सङ्कलन भएको थियो चरु होम र ती सबै हामीले दानपत्रमा हालेका थियौँ। अर्को शालिग्राम परिक्रमाबाट प्राप्त रकम 61,430। गोप्य दानबाट प्राप्त रकम भनेको रसिद पनि नकाट्ने बाक्सामा हालिदिएको पैसाहरू थियो 3,90,528 रुपियाँ थियो। र अर्को विविध आम्दानी भनेको गुरुदेवलाई विभिन्न व्यक्तिहरूबाट हातमा प्राप्त दक्षिणा, कसैले 1 लाख, कसैले 50,000, कसैले 5,000, कसैले 100 रुपियाँ, 200 रुपियाँ, 5 रुपियाँ, जति पनि मलाई चाहिँ मञ्चमा आएर यताउता हिँड्दा ढोग्दै गरेर जम्मा गरेको मेरा सचिवालयका साथीहरूले जम्मा गर्नुभएको थियो। मलाई हातमा दिएको रकम 2,23,173 हजार रुपियाँ चाहिँ मलाई दक्षिणा आएको रहेछ त्यति महिनाभरिमा। अर्को जिन्सी बिक्रीबाट, हामीले जिन्सी बिक्रीबाट प्राप्त गरेको रकम चाहिँ 5,75,727 अहिलेसम्मको। अझै पनि हामीसँग जिन्सी छ, पछि बिक्री भएर आयो भने चाहिँ त्यो चाहिँ जस्तै जौ एकदम घुन लागेर बिग्रिनै लागेको अवस्था, गहुँ बिग्रिनै लागेको अवस्था, जो खान नमिल्ने कुराहरू विभिन्न प्रयोजनको लागि भक्तहरूले लानुभएको छ। यो 5,50,727 हिजो यो सबै जम्मा गरेर कति भयो त भने यति चाहिँ डिपोजिट भएको छ ब्याङ्कमा। जम्मा प्राप्त गरेको दान रकम भनेको 20,15,82,490.15 पैसा चाहिँ हामीलाई चाहिँ दान प्राप्त, यो नगद हाम्रो ब्याङ्क खातामा आएको पैसा, जो नगदको कुरा भयो है त। र यसमा चेकबाट प्राप्त दान नसाटेको, चेक दिनुभयो तर ब्याङ्कमा कहिले पैसा पुगेन, कसैको सिग्नेचर मिलेन, कति त सम्पर्कै हुनुहुन्न, यस्तो व्यक्तिहरूको चाहिँ पैसा छ 11,89,297। यो अहिले आम्दानीमा लेखेको छ नआएको पैसा। मैले जति भने अघि 20,15,82,490.15 पैसा, यो चाहिँ हाम्रो चाहिँ टोटली पैसा हामीले प्राप्त गर्यौँ। अर्को दान पेटिकाबाट सँगै सिक्का पैसा 2 बोरा हामीसँगै छ, यो गन्न भ्याइएको छैन, 2 बोरा सिक्का पैसा छ। यो पछि हामीलाई तुला दानमा चाहिन्छ भनेर ब्याङ्कमा हामीले डिपोजिट गरेको अवस्था छैन, गन्न पनि बाँकी छ, 2 बोरा जति पनि छ। र यसमा हामीले उल्लेख नगरेको रकम बाँकी जिन्सी जो धान चामलहरू छ बिक्री गर्न, कोही त अब हामीले बिक्री नगर्ने, बच्चाहरूलाई खुवाउने, नबिग्रिने जति राख्ने भनेका छौँ। तण्डुल लातलको पानीले भिजेका चामलहरू यताउता छन्, कति हामीले गौशालालाई दिएका छौँ। अहिले यहाँ आउँछ कहाँ कहाँ दियो भन्ने, कुनै आश्रमहरूलाई पनि दिएका छौँ। 3-4वटा ठाउँहरूमा हामीले चामलहरू गौशालालाई, अनाथ आश्रमहरूलाई पनि बाँडेका छौँ, त्यसको रेकर्ड पनि छ। र यसमा चाहिँ जुन दुईजना दानवीरले हामीलाई जमिन दान दिनुभएको थियो, त्यो पनि अहिले जमिनको विवरण यहाँ पछाडि आउँछ, मैले यहाँलाई भन्नेछु। त्यो यहाँ उल्लेख गरिएको छैन किनकि फाउन्डेसनको नाममा पास भइसकेका छैन, मूल्याङ्कन पनि भएको छैन, अनुमानित यति हो भनेर दानको घोषणा त्यहाँ भएको थियो। र अर्को कुरा, त्यहाँ केही माननीयहरूले 10 लाख दिन्छु, म 50 लाख हालिदिन्छु अथवा म घर बनाइदिन्छु भन्ने दानवीर पनि हुनुहुन्छ। र कतिजनाले बोल्नु भएको रकम आइसकेको अवस्था छैन। 5 लाख बोलेका दानवीरहरू केही व्यक्तिहरूको आयो, केही व्यक्तिहरूको आउन पाइन्छ। आएको कुराहरू हामीले यहाँ उल्लेख गरिसकेका छौँ। र हाम्रो अनुमानमा अब त्यहाँ 4 कोठे भवन बनाइदिने, अब त्यो कति पर्ला भोलि हाम्रो सोच अनुमानमा 1.5 देखि 2 करोडको बोलेको रकम चाहिँ आउन बाँकी चाहिँ छ। तर 50 लाखदेखि 1 करोड दिन्छु भन्ने पनि हुनुहुन्छ। अब त्यो 50 लाख दिनुहुन्छ कि 1 करोड दिनुहुन्छ भन्ने त अहिले त हामीसँग छैन। र एउटा अब कोठा बनाइदिन्छु भन्ने कुरा पनि हुनुहुन्छ, 10-20 जनै हुनुहुन्छ त्यहाँ कोठा बनाइदिन्छु भन्ने। तर पनि भोलि बन्ला या नबन्ला कुनै त्यो एग्रिमेन्ट पनि छैन, कागज पनि छैन। तर मलाई लाग्छ सबै दानवीरहरूले आश्रम सुरुवात भएपछि हामीले चाहिँ हरेक कुराहरू इँटा दिन्छौँ, यति ट्रक इँटा दिन्छौँ, सिमेन्ट दिन्छौँ, विभिन्न राजनीतिक दलका व्यक्तित्वहरू, समूहहरू, संस्थाहरू, आमा समूहहरूले बोलेको कुराहरूमा 1.5 देखि 2 करोडसम्मको दान अझै सङ्कलन हुन बाँकी भन्ने कुरा चाहिँ यहाँहरूलाई मैले जानकारी गराएँ। आम्दानीको विषय यो भयो। अब खर्चतर्फ लागौँ। श्री मानस फाउन्डेसनद्वारा जुन यो यज्ञको जुन नेतृत्वदायी भूमिका निर्वाह भएको थियो, यसमा ऐतिहासिक श्रीपशुपति कोटिहोम नेपाल महात्मा एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 को जुन असार 28 गतेदेखि श्रावण 32 गतेसम्म यो महायज्ञमा भएको खर्च विवरणहरू। पशुपति क्षेत्र विकास कोष, सुमार्गी भवन र 8 नम्बर वार्ड कार्यालयलाई बहाल कर तिरेको जम्मा जम्मै गर्दा 58,13,827 छ। यो एक एक शीर्षक भन्न लाग्यो भने यो दिनभरि लाग्छ। यो टोटली भने जस्तै पशुपति एक दुईटा मैले भनिदिइहाल्छु। पशुपति क्षेत्र विकास कोषलाई हामीले भाडा तिरेको 25,98,127 छ। सुमार्गी भवनलाई 2 महिना भाडा तिरेको 30 लाख रुपियाँ छ। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 8लाई पशुपतिको बहाल कर तिरेको 2,15,700 छ। यस्तै गरेर 58,13,827 भयो। अर्को खाद्यान्नतर्फ हाम्रो रासनतर्फ दुग्ध तथा तरकारी, आलु, टमाटर, दुध, दही, पनिर, घिउ, दाल, चामल, तेल, मसला, चिनी, आटा, पिउने पानी सबै गर्दा 93,95,909 रुपियाँ भएको छ। जहाँ दैनिक 3 देखि 5 हजार भक्तहरूले प्रसाद खानुहुन्थ्यो। लगभग 1500-1600 जनाले बिहानको खाना खानुहुन्थ्यो भने बेलुका लगभग 1000 जनाभन्दा बढीले खाना खानुहुन्थ्यो। यो किसिमको सम्पूर्ण खर्च यो छ। यो यहाँलाई जानकारी गराएँ। अर्को टेन्ट पण्डालतर्फ हाम्रो 97,50,000 रुपियाँ खर्च भएको छ। पार्थिव शिवलिङ्गतिर 9 लाख रुपियाँ, सनाउल्लाह अन्सारी हंस मण्डलतर्फमा 53,50,000, उहाँले 71 लाख रुपियाँमा एग्रिमेन्ट गर्नुभएको थियो। कमी कमजोरी भएको कारणले, विविध कारणले गर्दाखेरि 17,50,000 उहाँले डिस्काउन्ट गरिदिनु भएको थियो। त्यो पछि आउँछ उहाँले डिस्काउन्ट गरेको रकम। तेजबहादुर थापाज्यूले कैलाश डाँडातर्फ गर्नुभएको थियो 35 लाख रुपियाँ कैलाश डाँडामा। त्यसपछि यता महाकाल सेना बस्ने एरियातर्फ अनि यतापट्टि 64 कोठा भएको ठाउँतर्फ गरेर गर्दाखेरि 97,50,000को टेन्ट पण्डालको कुराहरू भयो। अर्को अब साउन्ड सिस्टमतर्फ 21 लाख रुपियाँ भएको छ। 45 दिन साउन्ड सिस्टम जस्तै हंस मण्डपमा ट्रिपल एस साउन्ड सिस्टम पूर्ण खड्काजीको र योगेश बास्तोला टेक्निसियनलाई दिएको पैसा गरेर। अर्को स्टेसनरी सामान खरिदतर्फ register, A4 paper, pen, pencil, napkin, printer, प्रिन्टरको मसी, सारा इत्यादि यिनी खर्चहरू 7,48,550को खर्च भएको छ। विभिन्न सम्मान सामग्रीहरूतर्फ विभिन्न जस्तै रुद्राक्ष माला, जति पनि दानवीर आउनुभयो, आमा समूह आउनुभयो, भक्तहरू आउनुभयो, लाखौँ लाखलाई हामीले हरेक ठाउँमा सचिवालयमा रुद्राक्ष माला लगाउने गर्थ्यौँ। एउटा मालाको 14 रुपियाँदेखि सुरु भएको छ हाम्रो रुद्राक्ष माला। विशेष त्यही रुद्राक्ष माला, विभिन्न फ्रेमहरू, मायाको चिनो, खादा, दोसल्ला, रामनामी फुलमालाहरू, जरीहरू सबैको बिल पनि छ है। फेरि हामीसँग यो भने अनुसारका बिलहरू पनि हामीसँग छन्, प्यान बिल, भ्याट बिल सबै छन्। र अर्को कुरा केही बिलहरू आउनु छन्। लगभग लगभग 80% को त अहिले प्रत्यक्ष बिल हामीले यहाँ जम्मा गरिसकेको छ। केहीले अझ दिँदै पनि हुनुहुन्छ, ल्याउँदै पनि छौँ। अझै बिलहरू आउन बाँकी छ, पेमेन्टहरू पनि कतिलाई दिन बाँकी छ अझै। यो विभिन्न सम्मान सामग्री सबै शीर्षकमा 1,92,57,340 चाहिँ खर्च भएको छ यीहरूमा सबै गरेर। जस्तै यसमा फ्रेमहरूमा रुद्राक्ष मालामा विभिन्न फ्रेममा मायाको चिन्हमा खाता जसो रामनाई फुलमाला जरीहरू गरेर लगभग 30 लाख बराबरको माला मात्रै भएको छ। अर्को कथा प्रवक्ता, गुरुवर, अतिथि, कर्मचारीहरूको लागि वासस्थान गर्दाखेरि प्रमुख कथा प्रवक्ताको भोजन तथा वासस्थानतर्फ गुरुजनहरूको प्रसादी तथा वासस्थान, जस्तै 155 जना गुरुहरू, 54 जना कलाकारहरू, 6 जना उद्घोषकज्यूहरूको वासस्थान, कोटिहोम महायज्ञ खटेका विभिन्न संस्थाहरू, महाकालको सेना परिवार, भजन मण्डली समूह, विभिन्न जिल्लाबाट आउनुभएका स्वयंसेवकहरू, कर्मचारीहरूको वासस्थान, कोटिहोम महायज्ञमा आउनुभएका आम भक्तजनहरूको वासस्थान, साधु सन्त महन्त विशिष्ट अतिथि जति पनि विभिन्न जिल्लाबाट बस रिजर्भ गरेर आउने सबैलाई बस्न खाना फ्री गरिएको थियो। 100 जना भन्दा बढी भजन समूहका पदाधिकारीहरू जो जो बस्नुभयो, कति बस्नुभयो कति बस्नु, सबैको गरेर 1,26,10,575 वासस्थानमा खर्च भएको छ। र यसै गरी कोटिहोम महायज्ञको लागि भाडामा लिएका भाडाहरूको रकम, खाना पकाउने भाडाहरू 4,42,000, कोटिहोम महायज्ञमा भोजन प्रसादी बनाउँदा प्रयोग भएका ग्यासको खर्च 9,47,360। यसै गरी कोटिहोम महायज्ञमा प्रयोग भएका सवारी साधनको इन्धन खर्च 31,73,017, सबै माइलेज कति किलोमिटर दौड्यो, कुन पेट्रोल पम्पबाट कति तेल आयो, त्यो कुपन कति गरेर सबै कुराहरू हामीसँग छ। एउटा शीर्षकको एउटै ठुलो ढक्का छ हामीसँग है। कोटिहोम महायज्ञको प्रचार प्रसार तथाका लागि प्रिन्टिङ प्रेस छापखाना खर्च 82,90,280। जस्तै शुभारम्भ प्रिन्टिङ प्रेस प्रणाली, निमन्त्रणा पत्र, रसिद, लेटर हेड, ओम नमः शिवायका पुस्तक, भिजिटिङ कार्ड सबै एनडिएमएसबाट स्वागतद्वारहरू भए, मठ मन्दिर सार्वजनिक स्थानहरूमा लागेका होर्डिङ बोर्डहरूदेखि लिएर अल्ट्रा एलइडी डिस्प्ले चारैतिर पशुपतिभित्र लगाएका कतिको 27 लाख, कतिको 25 लाख, कतिको 78,000, कतिको 26 लाख छ। अर्को प्लिजर सोल्युसन नेपाल एलइडी लगाइएको, यो एलइडी भनेको सहर बजारमा लगाएको एलइडीको 2,10,000 छ। यसै गरेर 82,90,000 भएको छ। अर्को पूजा सामग्रीतर्फ शुभकामना इन्टरप्राइज जौ ल्याइयो, तिल ल्याइयो, कपडाहरू, धोती, सारा 150 पण्डितहरूलाई वस्त्र, धूप, सभा करो, दीप लागि बत्तीहरू ल्याइएको थियो सुरुमा। अनि भारतबाट जुन कोटिहोमको दोपट्टाहरू थियो, भन्सार खर्च, ट्रान्सफर खर्च, अन्य गुरु केशव गुरु, सुरज गुरु तथा पसलबाट आएको सामग्रीहरू, पूजा सामग्रीको सबै 42,40,910 रुपियाँको चाहिँ पूजा सामग्री आएको छ। कोटिहोमको प्रचारका लागि सञ्चार माध्यमहरूलाई अब यो फेसबुक बुस्ट भयो, सञ्चार माध्यमहरूलाई दिएको खर्चहरू सबै प्रचार प्रसारको सम्पूर्ण रकमहरू गर्दा 1,08,87,573 हजार रुपियाँ चाहिँ यो शीर्षकमा खर्च भएको छ। कोटिहोम महायज्ञमा आवश्यक पूजा भाँडा तथा भान्साको भाँडाहरूको लागि अब यसमा चाहिँ कोटिहोम महायज्ञमा 5100 कलश पनि पर्यो। पूजनका लागि ल्याएका कलशहरू ठुला हाम्रो 6वटा सङ्ख्या लेखाइरहन्छ। 5100 कलशको पूजन लागि ल्याएको कलशहरू र पूजा भाँडा रुद्रीको लागि परेका ताउली, खड्कुलो, तामाका ठुला गाग्रीहरू, खड्कुलोहरू तथा भान्साको भाँडाहरू तथा 72,03,216 रुपियाँ खर्च भएको छ। कलश बिक्री गरेर हामीलाई चाहिँ 17-18 लाख कति फाइदा पनि आएको छ त्यहाँ। र अरू कति भाँडाहरू, ठुला गाग्रीहरू हामीसँगै छन्, कति सामग्रीहरू, खड्कुलाहरू, पूजा सामग्री सबै हामीसँगै छन्। अहिले कलश मात्र भक्तहरूले लिएर जानुभएको छ। रसिद काटिएको थियो, मैले अघि जुन जानकारी गराएँ। 15 नम्बरमा महायज्ञको लागि खटिएकाहरूको ड्रेस, पूजाको लागि साडी लगाएका क्रेप आमा समूहलाई वितरण गरेका साडीहरू कलश यात्रामा प्रदान गरिएका कुराहरू छन्। विभिन्न संस्थाहरूको जस्तै ट्र्याक सुट, क्यापहरू, टोपीहरू, माथापट्टीहरू, साडी तथा क्रेप, चौदुवाका कपडाहरू, ध्वजा, पताका आदि राता पहेँला जति पनि सजाइएको थियो सबै कुराहरू 25,89,426 रुपियाँ भएको छ। इँटा तथा माटोको खर्च, हवन कुण्डको लागि, यज्ञ मण्डप, पार्थिव शिवलिङ्ग निर्माणको लागि बाँस, पराल, खर, चितवनदेखि ल्याएका सबै सामग्रीको लागि 12,53,140 रुपियाँ खर्च भएको छ। महायज्ञको लागि इलेक्ट्रोनिक सामान खरिद, महायज्ञको लागि इलेक्ट्रोनिक सामानमा टन्डुलाचल मेसिन खरिद गरियो। सीसीटिभीहरू, माइकहरू, क्यामेराहरू खरिदहरू गर्दा 56,34,564 रुपियाँ दशमलव 17 यो छ। यसमा चाहिँ त्यो तिहारमा लगाउने झिलिमिली बत्तीहरू, सम्पूर्ण इलेक्ट्रिक सामग्रीहरू हरेक कुरा यहाँ परेको छ। र अब बाजागाजामा कोटिहोम महाज्ञमा पाल्ने भएका कथा प्रवक्ता, विद्वान, गुरु, सन्त, महन्त, विश्वविद्यालयको स्वागत सम्मान खटेको महिला तथा पुरुष बाजा। बाजाले पैसा पाएन भन्दै मिडियाहरूमा समाचार आएको थियो, सबैले पाउनु भएको छ। यथार्थ एउटा हुन्छ, मिडियामा अर्को आइरहेको छ। बाजाले पैसा पाएन भनेर म्यासेन्जरमा म्यासेजमा धेरैजनाले मलाई म्यासेज पठाउनु भएको थियो, सबैले पैसा पाउनु भएको छ। राष्ट्रिय बाजा समूहले 6 लाख, लोक सांस्कृतिक महिला बाजा समूह 1,25,000, सृजनशील महिला नौमती बाजा समूह 3,30,000, मनोरञ्जन महिला बाजा समूह 1,58,400, भगवती बाजा समूह रेणुकापुरी 85,000, लुगुम बाजा समूहले गरेर 1,30,000 गरेर जम्मै 14,28,400 को बाजा समूहलाई प्रदान गरेको छ। कोटिहोम महाज्ञको सम्पूर्ण सजावट अब हेर्नु, अझ भक्त अमात्य पण्डालको सम्पूर्ण सजावट जो त्यहाँ शिवलिङ्ग, झरना जो देख्नु भएको थियो, त्यो कैलाशमा जाने तिनी दायाँ बायाँ तिनी फुलहरू झुन्डाएका, त्यहाँ चाहिँ माथि कैलाश पर्वत बनाएका कुराहरू, टिकटक बनाउने क्षेत्रदेखि लिएर त्यो स्ट्यान्डदेखि पिङदेखि हरेक कुराहरू र तलको कैलाश पर्वत अनि खड्का नर्सरी विभिन्न क्षेत्रबाट गमलाहरू फुलहरू त्यो ल्याएको सबै गरेर 39,90,923 यज्ञको सुन्दरता आकर्षण थप्नको लागि यो खर्च भएको थियो। कोटिहोम महाज्ञमा आम भक्तजन, विशिष्ट अतिथि तथा गुरुहरूलाई वितरण गरेको मिठाई, फलफुल जति पनि अब गुरुहरूलाई बिहान त भोकै जानुहुन्थ्यो उहाँहरू, सामान्य रूपमा फलफुल, फलाहार, दुध, दही, ड्राई फ्रुट्सहरू खाएर जानुहुन्थ्यो। त्यसको लागि 22,92,120 रुपियाँ र यसमा भक्तहरूलाई व्रतको दिन फलफुलहरू वितरणहरू गरिएको थियो। जो नपुगेदाखेरि हामीले खरिद गऱ्यौँ, कति भक्तहरूले लिएर आएको पनि त्यही जति ल्याउनुहुन्छ बाँड्ने गरिएको थियो विभिन्न ठाउँहरूमा। लाखौँ लाख भक्तहरूले यसको लाभ लिनुभयो। राष्ट्रिय भजन प्रतियोगितामा प्रत्येक सहभागीलाई हामीले 5,000 दिएका पनि थियौँ। संस्थालाई पुरस्कार, यहाँ विभिन्न जिल्लाबाट सहभागी हुनुभएका सबै भजन मण्डल एकल समूहलाई प्रोत्साहन स्वरूप दिएको रकम, भजन प्रतियोगिताको लागि विजयी पुरस्कार, प्रथम दोस्रो तेस्रो सान्त्वना पुरस्कार, भजन प्रतियोगिताको निर्णायकज्यूहरूको पारिश्रमिक, भजन प्रतियोगिता विविध खर्च, दान दक्षिणाहरू सबै गर्दा 13,75,360 भएको छ। अर्को गुरुहरूको विदाई दक्षिणा तथा यातायात खर्च। अब गुरुहरूको यो विषयलाई पनि म यहाँहरू बीच राख्दैछु। पण्डित गुरुहरूको दक्षिणा 135 जना भागवत पाठ रुद्री हवनमा खटिनुभएका गुरुहरू छ। अब यो प्रत्येक शीर्ष अलि लामो लामो छ, तैपनि मैले।